आदरणीय यस विद्यालयका प्रधानाध्यापकज्यू, सहप्रधानाध्यापकज्यू, अन्य श्रद्धेय गुरुवर्ग तथा निष्पक्ष ढङ्गले एक हातमा कापी कलम र अर्को हातमा तराजु लिएर निर्णायकको आसनमा रहनुभएका निष्पक्ष निर्णायक मण्डल र मेरा प्यारा प्यारा प्रतिस्पर्धी तथा अन्य साथीहरूमा म न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज आयोजित यस शुक्रबारे वक्तृत्व कला प्रतियोगितामा मैले पनि आफ्ना केही धारणाहरू राख्न पाउँदा मैले आफूलाई नै गौरवशाली ठानेकी छु। सामाजिक सञ्जाल र यसको प्रभाव सम्बन्धमा म आफ्ना केही भनाइ राख्न गइरहेकी छु। कृपया सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले राम्रोसँग सुनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। महोदय, कुनै पनि विषयको बारेमा थाहा पाउन सर्वप्रथम त्यसको शीर्षकको बारेमा स्पष्ट हुनुपर्छ। त्यसैले म सर्वप्रथम यस शीर्षकलाई प्रस्ट्याउन चाहन्छु। सामाजिक सञ्जाल भनेको मानिसहरूलाई एक आपसमा जडान गर्ने विचार, जानकारी तथा सामग्री साझा गर्ने र विश्वमा घटिरहेका घटनाहरूको सूचना प्रवाह गर्ने प्लेटफर्म र सफ्टवेयर प्रोग्राम हो भने यसको प्रभाव भनेको मानिस, समाज र व्यवहारमा पर्ने असर हो। उपस्थित श्रोतागण, आजको युग सूचना प्रविधिको युग हो। यसले संसारलाई एक विश्व गाउँ बनाइदिएको छ। सामाजिक सञ्जाल जस्तै फेसबुक, युट्युब, ट्विटर आदिले मानिसहरूलाई एक आपसमा जोड्न मात्र होइन, आफूमा भएको ज्ञान, क्षमता, सिप र कलालाई साटासाट गर्ने माध्यम पनि बनेका छन्। सामाजिक सञ्जालका दुईवटा पक्षहरू रहेका छन्, एउटा उज्यालो पक्ष र एउटा अँध्यारो पक्ष। उज्यालो पक्ष भन्नाले सकारात्मक पक्ष बुझिन्छ भने अँध्यारो पक्ष भन्नाले नकारात्मक पक्ष बुझिन्छ। सामाजिक सञ्जाल मार्फत हामीले देशको एक कुनामा रहेर पनि देशमा के चलिरहेको छ भन्ने कुरा सहजै थाहा पाउन सक्छौँ। सामाजिक सञ्जाल मार्फत विद्यार्थीहरूले नयाँ नयाँ ज्ञान थाहा पाउन सकेका छन्। व्यापारीहरूले आफ्नो व्यापारको विस्तार गर्न सकेका छन्। जस्तै कोभिड-19को बेला सबै विद्यालय बन्द हुँदा सामाजिक सञ्जाल मार्फत हामीले उचित शिक्षा प्राप्त गरेका थियौँ। देश र विदेशमा रहेका परिवार तथा आफन्तजनसँग सम्पर्क राख्न यसले पुलको काम गरेको छ। त्यसैले एक भनाइ असाध्यै प्रख्यात छ, संसार छ त संसार छ। यदि सामाजिक सञ्जाल नै छैन भने हामी फेस टु फेस कहिले पनि कुरा गर्नै सक्दैनथ्यौँ, फोनमा पनि कसैले बोल्नै सक्दैनथ्यौँ, त्यसै सक्दैनथ्यौँ। पहिले आमा भन्ने छोराले अहिले मम्मी भनेर बोलाउँछ। चिठी पठाउने छोरीले भिडियो कल गर्छ। यस्तै अन्य कुराहरूमा पनि सामाजिक सञ्जालले नयाँ नयाँ विज्ञानको आविष्कार गरेको छ। अस्ति आयोजित शुक्रबारे अभिभावक भेलामा धेरैजसो अभिभावकहरूले सामाजिक सञ्जालबाट जति शिक्षामा पहुँच र गुणस्तर पुगेको छ, त्यति नै विद्यार्थीहरूमा नकारात्मक असर परिरहेका छन् भनेर गुनासो राखेर जानुभएको थियो। साँच्चै बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भने चाहिँ सामाजिक सञ्जालका सकारात्मक पक्षहरू मात्र रहेका छैनन्, यसका धेरै नकारात्मक पक्षहरू पनि रहेका छन्। सामाजिक सञ्जालको अत्याधिक प्रयोगले गर्दा शारीरिक तथा मानसिक स्वास्थ्यमा असन्तुलन बढेको छ। जस्तै मोबाइल चलाएपछि चलाएको चलाइ गर्न मन लाग्ने, धेरै प्रकाश परेका कारण आँखा कमजोर हुने, धेरै धेरै ध्वनि प्रेसर हुनेका कारण कान कमजोर हुने, डिप्रेसनको शिकार हुने गरेका छन्। उपस्थित महोदय, वर्तमान समयलाई हेर्ने हो भने विद्यार्थीहरूको पढाइबिच प्रतिस्पर्धा र रिसराग हुनुको सट्टा ठिक उल्टो भएको छ। छोरालाई पढाइको अवस्था कस्तो छ र यसमा सफलता कसरी प्राप्त गर्ने भनेर सोच्नुको सट्टा फ्री फायरमा कुन स्थानमा कहिले पुग्ने र कहिले यसमा सफलता प्राप्त गर्ने र छोरीलाई आफ्नो पढाइको तुलना गर्नुको सट्टा आफ्नो टिकटक आइडीमा कति लाइक, भ्युज र फलोवर्स बढ्यो भन्नेको चिन्ता बढी हुन थालेको छ। सामाजिक सञ्जाल मार्फत शिक्षामा जति सकारात्मक प्रभाव परेका छन्, त्यति नै नकारात्मक प्रभाव पनि परिरहेका छन्। परिवारभित्रको संवाद घट्दै गइरहेको छ र वास्तविक सम्बन्धभन्दा आभासी सम्बन्ध बढ्दै गइरहेको छ। यसरी सामाजिक सञ्जाल आफैमा राम्रो र खराब गुण होइन, यसको प्रयोग कसरी गर्ने सम्बन्धमा निर्भर छ। अन्त्यमा म के भन्न चाहन्छु भने सामाजिक सञ्जाल प्रयोग गर्दा जति महत्त्वपूर्ण र आवश्यकमुखी छ, त्यति नै दुरुपयोग गर्दा जोखिमपूर्ण पनि छ। सामाजिक सञ्जालले हामीलाई होइन, हामीले सामाजिक सञ्जाललाई चलाउन जान्नुपर्छ भन्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।